कमेडी सोको सबैभन्दा लोकप्रिय
आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त। अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्लान् त। अर्को आउँछ बिकाउ मुला।
कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ।
यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ, मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ।
नयाँ महाराजाको रूपमा
नयाँ महाराजा र पुरानो महाराजा।
सायदै कुनै पनि कार्यक्रममा हामीले देख्छौँ नि होइन, एउटाको प्रवेश हुँदा अर्को जो निस्किन्छ।
विजयजी कमेडी दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ।
जे हो त्यही नै भन्ने हो, अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन, अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो।
प्रवेश भइसकेको छ। रेड कार्पेट हुँदै अगाडि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद, नमस्कार, नमस्कार। अब कता यहीँ हो कि?
अहिलेको टेलिभिजन कमेडी सोको सबैभन्दा लोकप्रिय सो कमेडी दरबारका महाराजा र होस्टको आदरणीय होस्टलाई अनुरोध गर्छु।
नमस्कार, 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 नमस्कार।
र हामीले देखिसकेका छौँ नेपाली कमेडी सोको सबैभन्दा लोकप्रिय सो कमेडी दरबारका नयाँ महाराजाको रूपमा वरिष्ठ हास्य अभिनेता मनोज गजुरेललाई पाएका छौँ। त्यसै गरी हामी बीच नयाँ होस्टको रूपमा सजिना खनाललाई पाएका छौँ। यहाँहरूलाई विशेष welcome कमेडी दरबारमा। नेपाली कलाकारिता क्षेत्रमा मनोज गजुरेल नाम सायदै धेरै परिचय दिइराख्नु पर्दैन।
सँगै राख्ने निदो भयो क्यामराम्यानहरूको।
हो त,
ल ओम दाईले सहजीकरण त्यहाँ गरिदिनु पर्ने देखियो।
जिन्दाबाद।
नयाँ महाराजा र पुरानो महाराजा।
सायदै कुनै पनि कार्यक्रममा हामीले देख्छौँ नि होइन, एउटाको प्रवेश हुँदा अर्को जो निस्किन्छ त्यो व्यक्ति सायदै कार्यक्रमहरू नआउने हामी देख्छौँ कि। तर हेर्नुहोस् त हाम्रो दाईहरूको यो मित्रता, भाइले दाईलाई ल दाई अब यो पदमा हजुर बस्नुपर्छ भनेर आज यहाँ आउनु भएको छ विजय बराल। नत्र भने सायदै अब मिडियामा त निकालिए निक्लिए निस्किँदैछन् अनेक आउँछ, तर यो मित्रता देखिसकेपछि सँगै एउटै ठाउँमा।
मुख्य वक्ता ऋषिजी, यो जसले धेरै बोल्छ त्यसलाई मुख्य वक्ता भन्छु कि मैले पनि। वास्तवमा यो कमेडी दरबारको एउटा पात्र महाराजा भनेर मलाई साथीहरूले यहाँ यो मञ्चमा राख्नुभयो, तर यो कमेडी दरबारको दरबारभित्रको पनि खास महाराजा चाहिँ ऋषिजी हुनुहुन्छ। उहाँले यो परिकल्पना, यो प्लेटफर्म नदिनु भएको भए यो कमेडीले यति सफल हुँदैन थियो जस्तो लाग्छ मलाई। यहाँलाई धेरै धेरै धन्यवाद ऋषिजी। अब कमेडी दरबारलाई अगाडि कसरी बढाउने भनेर विकीले प्रश्न गरिरहेको बेला यो बारेमा हामी सबै चिज अहिले एक्सपोज गर्नु हुँदैन। रिभिल भन्ने शब्द हुन्छ नि एउटा, नेक्स्ट टाइम हामी रिभिल गर्छौँ। तर एउटा चिज चाहिँ मैले क्लियर गर्नै पर्ने भयो। अघि गौरी दिदीले नि भन्नुभयो, विकीले नि भन्नुभयो, हामी सबै तपाईँले जन्माएका मान्छे हौँ, यसमा मेरो कुनै योगदान छैन। यो उहाँहरूकै क्षमता, उहाँहरूकै प्रतिभा, उहाँहरूकै योग्यताले कलामा र शरीरमा चाहिँ उहाँहरूको बाबुआमाकै योगदान हो, मेरो होइन। विजयजी यहाँ अगाडि हुनुहुन्छ, सबै साथीहरूले विजयजीलाई मिस गरिरहेका छौँ, उहाँ नहुँदा कस्तो होला भनिरहनु भएको छ। तर यो प्रकृतिको नियम के हो भने विजयजी कमेडी दरबारमा नआउनु भनेको उहाँ हामीबाट छुटिनु होइन। उहाँ जहाँ जहाँ जानुहुन्छ अब कमेडी दरबारकै एउटा व्यक्ति र पात्र र व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। यो कमेडी दरबारकै विस्तृत भएको उहाँलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। र अरू खासै केही भन्नु छैन। ओम दाई, तपाईँलाई पनि धन्यवाद छ कि कमेडी दरबार को बारेमा विकीले मलाई पहिलो पटक प्रस्ताव गरिरहँदा म पनि अलिकति कन्फ्युज थिएँ, अब यो सो कस्तो होला, अनि मेरो टाइपको कहिलेकाहीँ केटाहरूले मुख छोड्छन्, त्यो मुख छोडेको साक्षी बन्न म किन जानु, गल्ती उनीहरू गर्छन्, गाली मैले खानुपर्ने, म चाहिँ गर्दिनँ भाइ भनेको, दाइ परेको म बेहोर्छु अनि तपाईँ गएर ताली मात्रै पड्काइदिने भन्नुभएको हुनाले म ताली पड्काउन मात्रै आएको होइन। अब मान्छे यति संवेदनशील भएको छ दर्शकहरू, त्यहाँ हामीले कमेडी गरिरहँदाखेरि अझै गम्भीर हुनु जरुरी छ, किन विश्वको राजनीति चेन्ज भइसक्यो। हामीले जसरी पहिला व्यङ्ग्य गर्थ्यौँ अथवा विभिन्न विषयमा राजनीतिक, सांस्कृतिक, धार्मिक कुराहरूमा जोक गरिरहने विषयहरू गर्दाखेरि त्यसमा संवेदनशील हुनु जरुरी छ। जसले यदि हामी असंवेदनशील भएर नर्मली यो कमेडी मात्रै हो भन्ने हिसाबले आफ्नो कमेडी प्रस्तुत गऱ्यौँ भने यसले अघि ऋषिजीले भने देश बनाउँदैन, देश डुबाउँछ, आफू त डुब्छ नै, देश पनि डुबाउँछ, संस्कृति पनि डुबाउँछ। त्यसले गर्दा हामी कमेडी भनेको यो टफ पेसा हो, यो हँसाउने चिज मात्रै होइन। त्यसले गर्दा हँसाउँदै हँसाउँदै, फकाउँदै फकाउँदै, रमाइलो गराउँदै गराउँदै हामीले मान्छेलाई यो कमेडी दरबारले कमेडी घरबार बनाउनु छ। कमेडीले फुटाउने होइन, कमेडी घरबार बनाउनु र विकृतिलाई कमेडी तरबारले हान्ने हो। त्यस कारणले गर्दाखेरि यो दरबारमा मलाई विश्वास गरेर विकी, श्रद्धा र तपाईँको टिमले यो होइन, त्यो यो त होइन नि त, आज मात्रै यहाँ त होइन, त्यो ठाउँमा मलाई दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन्छु। र विजयजीलाई यहाँ राख्नुको पनि हामी सेफ साइडमा बस्या हो होइन, अब के हो के हो भन्ने हुन्छ नि त, निकाले होइन। अब तल फर्स्ट कमेन्ट के आउँछ त्यो न्युजमा, आखिर बेहोरा देखाइ छाडो गजुरेलले। अर्को आउँछ लोभी रहेछ नि त। अर्को आउँछ फेरि विजयलाई निकालेर के यिनले हैसियत धान्लान् त। अर्को आउँछ बिकाउ मुला। यी कमेन्टबाट जोगिनका लागि विजयजी दाजु, तपाईँ मेरो आफ्नै दाजु हो, अंश नलाग्ने, त्यसले गर्दा म त्यो ठाउँमा भ्याइनँ, मलाई करोडले पुगेन, म अरब कमाउन जान्छु, अरबबाट आउन्जेल तपाईँ यो सम्हालिदिनु है भनेर मलाई जिम्मा दिएको। हामी सँगै छौँ, सधैँ छौँ र यो कमेडी दरबारले नेपाली कमेडीको क्षेत्रमा अर्को उचाइ लिनेछ भन्ने मलाई विश्वास छ। किन भन्दाखेरि हामी जुन प्लेटफर्मबाट आयौँ यो कमेडीका साथीहरू, कमेडी च्याम्पियन या अरू सोहरूबाट, मलाई लाग्थ्यो खोइ त विनर बनो, अनि त्यहाँबाट एउटा सिजन सक्यो, दोस्रो सिजन सक्यो, खोइ के गरे त विनरहरूले, फर्स्ट रनरअपले, खोइ कहाँ गयो हिमेश पन्त भन्ने प्रश्न उठ्थ्यो। अब गर्दैछन् है केटाहरूले, गर्दैछन् मात्रै होइन, म पनि पढेर बुझेर सो हिट भएपछि मात्रै आएको हो। कङ्ग्रेचुलेसन, बधाई छ, अझै राम्रो बनाउला, भुलचुक लेनिदेनी। र हामीले मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूका क्रिया प्रतिक्रिया, सुझाव र हाम्रा कमी कमजोरीहरूलाई एकदम स्वच्छ र समसामयिक ढङ्गले हामीलाई आलोचना गरिदिनु होला र दर्शकहरूलाई पनि त्यही अनुरोध गर्दै भुलचुक लेनिदेनी धन्यवाद। जय कमेडी।
फेरि पनि विशेष धन्यवाद। अघि दाईको नाम रिभिल गर्नु हुँदैन थियो, दिदी पनि आउनु भएको थिएन, ठ्याक्कै मिल्यो। अघि दिदी आइपुग्नु भएको थिएन, ठ्याक्कै मिल्यो, फेरि बोल्न पाइहाल्यो। अब दाईले अघि मिठा शब्दहरूले भन्नुभएको छ, शब्द खेलाउन जान्ने दाई हुनुहुन्छ मभन्दा पनि। मिठो शब्द मिठो तरिकाले मिठो ढङ्गबाट दाईले जसरी भन्नुभएको छ त्यही हिसाबले दाजुभाइको सहमतिमै ल म अब सम्हालेँ, तपाईँ सम्हाल्नुहोस् भनेको अवस्था हो। त्यही भएर त म यहाँ आएँ। दिदी ठ्याक्कै आइपुग्नु, दिदीलाई धेरै धेरै धन्यवाद। दिदीसँग बसेर धेरै कुरा सिक्ने पाएँ, ती बसेर गफ गरिन्थ्यो धेरै कुरा। तर दिदीलाई आज टाइम निकालेर आइपुग्नु भयो, दिदी खोइ भन्दा अहिले गफ हुँदै थियो, दिदी आइपुग्नु भयो। त्यो आफ्नो काम आफ्नो प्रति कलाकारले जहिले पनि एउटा ठाउँ राखिरहनुपर्छ, जतिसुकै गाह्रो भए पनि आइदिनुपर्छ अब गर्ने, किनकि अगाडि बढ्न त्यसैले नै हो हामीले। अनि त्यही नै हो प्रक्रिया, त्यही नै हो, कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। त्यही कामले नयाँ चिज, नयाँ सृजना, नयाँ शक्ति, नयाँ पावर आउँछ, त्यही नै हो। अरू कुरा त त्यही हो। मेरो पनि फेरि कसो भने जे हो त्यो बोलिदिने बानी भएको हुनाले जे हो त्यही नै भन्ने हो। अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन, अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो। सबैलाई धेरै धेरै धन्यवाद। यो यात्रा एकदम गजबको भयो, मजा आयो, राम्रो टिम पाएँ, 26जना। एउटा नाटक गर्दा जसरी मैले टिम पाउँछु मण्डलामा, त्यस्तै यहाँ राम्रो टिम पाएँ।
परिवार पाएँ, सधैँ साथ हौसला चाहिरहन्छ, दिने लिने सबै गरिरहन्छ, भुलचुक लेनदेन। Thank you so much. कुराहरूलाई स्वीकारेर तपाईँहरू आइदिनु भयो, यो सुखद कुरा हो। त्यो पनि दाई छेउमै हुनुहुन्छ, ऋषि दाईलाई धन्यवाद। अब मैले भन्नुपर्ने कुरा के भन्दाखेरि विशेष चाहिँ के हुन्छ भने कुनै कुनै काम गरिरहँदा फरक अनुभूति र अनुभवले काम गरिन्छ, नयाँ कुराहरू सिक्न पाइन्छ। मलाई चाहिँ जहिले पनि सिकिरहँ, केही फरक चिज आइरहोस्, त्यसबाट मेरो लागि केही भइरहोस् भन्ने पनि मेरो आफ्नै हुन्छ, मेरै लागि भनेर सोध्छु। तर पनि समूहहरूसँग काम गरिरहँदा फरक अनुभूति त्यो भएको जुन एउटा एट्याचमेन्टले चाहिँ फरक चिज सिकाउँछ भने मेरो लागि त्यही रह्यो। यो पटक कमेडी दरबारको यात्रा 26 एपिसोडसम्म आइपुग्दा मैले धेरै कुरा सिकेँ, धेरै कुरा थाहा पाएँ। त्यो बिचमा धेरै कुराहरू भए। अब यो समय चाहिँ कस्तो भइदियो भने अबको समय चाहिँ अलिकति परिस्थिति समयले अनुकूलता नमिल्दा मात्र छोड्ने अवस्था पुगेको हो। तर पनि टिमसँग जहिले पनि जोडिने काम भइ नै रहन्छ, भेट्ने काम भइ नै रहन्छ, सल्लाह सुझाव भइ नै रहन्छ। अनुभूति र अनुभव भन्ने कुरा त सिक्दै जाने हो, बुझ्दै जाने हो। अब भेटिनु छुट्टिनु भइरहन्छ, यसलाई पोजिटिभ वेमा लिने हो। अनि मेरो लागि मैले जहिले पनि जे पनि काम गर्दा प्रोग्रेस होस्, अलि सिकाइ होस् मेरो लागि भन्ने चाहना हुन्छ। त्यही भएर यो पटक चाहिँ सिक्नेको लागि, बुझ्नेको लागि मैले यो कमेडी यात्रा तय गरेको थिएँ। धेरै कुरा सिक्न पाएँ मेरो लागि चाहिँ। अरू त धेरै कुरा मैले बोल्ने कुरै रहेन। अब जो आउनुहुन्छ विशेष आउनुहुनेछ, विशेष चिज हुनेछ, नयाँ चिज हुनेछ, फरक चिज हुनेछ। म त्यसैमा खुसी छु। अरू त टिम छँदैछ, टिमलाई भेट्ने कुरा भइहाल्छ। Thank you so much. कुनै छोडेको या हटाइएको भन्दा पनि हामी सहमतिमै सबै कुरा गरिरहेछौँ, सहमतिमै काम गर्दैछौँ। जे हो त्यही नै भन्ने हो, अरू त के छ र, लुकाउने कुरै छैन, तनाव लिने कुरै छैन। अगाडि बढ्ने हो, राम्रो चिज गर्ने हो।